भन्ने।
म जाति भएर आउँदैछु ल।
नसुताउनु भन्नु।
नसुर्ताउनु, राम्रोसँगले बस।
अक्सिजन मेन्टेन हुँदैछ भन्नु।
अक्सिजन मेन्टेन हुँदैछ, म जाति भएर आउँदैछु।
नमस्ते सम्पूर्णमा, मेरो नाम राम भुजेल र स्टार्टिङ पोइन्टमा जुन चाहिँ भिडियो देख्नुभयो त्यो भिडियो चाहिँ मेरो आफ्नै भाइको हो र अहिले चाहिँ मेरो भाइ निवेदिता नर्सिङ होममा एउटा क्रिटिकल अवस्थामा छ। र म चाहिँ यो भिडियोमा किन आज आएको भन्दाखेरि चाहिँ एउटा सानो हेल्प फन्ड रेज गर्नुको लागि तपाईँहरूलाई हेल्प माग्नु लागेको र मैले सोचेको पनि थिइनँ म यसरी पब्लिकमा आएर पैसाहरू माग्नुपर्छ। आजको भिडियोमा मजबुरी भएर म आएको र मेरो भाइ चाहिँ निवेदिता नर्सिङ होममा इन्फेक्टेड भाइरस जुन चाहिँ सेप्टिस भन्दो रहेछ, सेप्टिस भाइरसले चाहिँ सेप्टिसिमिया भएर एकदमै क्रिटिकल अवस्थामा छ। एक दिन त डक्टरले यो पनि भनेको थियो तिम्रो भाइ बाँच्न साह्रो पर्छ भनेर। रिपोर्टहरूमा अनि उसको अवस्था हेर्दाखेरि एकदमै सुध्रिएर गएको छ र पनि हामी आउट अफ डेन्जर भन्न सक्दैनौँ भनेर डक्टरले भनेको छ। र पनि अहिले मेरो भाइलाई चाहिँ अक्सिजनमा राखेको छ। दिनमा 12 देखि 15 केजी, 10 देखि 12 केजी अक्सिजन लागिरहेको छ डेलीमा। र मेरो भाइ चाहिँ केरलामा हेयर ड्रेसरको काम गर्दै थियो। त्यहाँनिर एउटा प्रब्लम हुँदाखेरि चाहिँ अचानक हामीले डक्टर चाङकोमा देखायौँ। डक्टर चाङकोमा देखाएर फेरि त्यहाँ नहुँदाखेरि हामीले अनेक अनेक मोपाल, त्यसो भए अहिले निवेदिता नर्सिङ होम र धेरैवटा अल्ट्रासाउन्ड, एमआरआई, सिटी स्क्यान गर्नु पऱ्यो। र अन्तमा आएर मेरो भाइले चाहिँ सेप्टिस भन्ने भाइरसले उसको बडीभरि फिचेको रहेछ र त्यो भाइरसले चाहिँ डाइरेक्टली लङ्स अर्ग्यानहरू ड्यामेज गर्दो रहेछ, किडनी फेलर गर्दो रहेछ अचानक अचानक एकदम छिटो मात्रामा। र त्यो हुँदाखेरि चाहिँ मेरो भाइले चाहिँ एकदमै महँगो महँगो इन्जेक्सनहरू, एन्टिबायोटिकहरू लाउनु परिरहेको छ र सबैभन्दा महँगो महँगो एन्टिबायोटिकहरू युज गर्नु परेको हुँदाखेरि चाहिँ हामीले हाम्रो घरमा जुन चाहिँ सेभिङ थियो, मेरो भाइको, आमाको अनि सबैको मिलाएर जुन चाहिँ सेभिङ पैसा थियो, त्यो सेभिङ पैसा चाहिँ हामीले कम्प्लिटली डिस्ट्रोय गरिसक्यौँ, कम्प्लिटली युज गरिसक्यौँ भाइको उपचारको लागि। र पनि अझै डक्टरहरूले भनेको छ टाइम धेरै लाग्छ र धेरै खर्चहरू पनि बढ्छ, खर्चहरूको बन्दोबस्त गर्नु भनेको हुँदाखेरि चाहिँ आजको भिडियोमा म तपाईँहरूलाई एउटा हेल्प माग्नु। नर्मली एउटा मिडल क्लास फ्यामिलीले सेभिङ गरेको भनेको 2 लाख 3 लाख त्योभन्दा बेसी त सेभिङ गरेको हुँदैन। हामीले पनि 2-3 लाख सेभिङ गरेको थियौँ। त्यो सेभिङ चाहिँ हिजोसम्म डिस्ट्रोय भइसक्यो टोटल्ली। डक्टर चाङकोमा देखाउँदा देखाउँदै हाम्रो 70,000 ड्यामेज भइसकेको थियो, गाडी भाडा सबै गरेर, एमआरआई खर्च, डक्टर खर्च सबै गरेर। अनि त्यहाँबाट हामीले मोपालमा ल्यायौँ, मोपालमा खर्च गरेर अनि जुन चाहिँ यहाँनिर अपरेसनको 50,000 भनेको थियो स्टार्टिङ पोइन्टमा र 50,000 हाम्रो लागि केही पनि थिएन, 50,000 एरेन्ज गर्नु इजिली थियो। तर 50,000 भनेको जग्गामा चाहिँ 1,28,000 बिल अपरेसनको मात्रै भएको छ, बेडिङ खर्च गरेर। भन्नुपर्दाखेरि डेलीको हिसाबमा चाहिँ अहिले 20 देखि 25, कोही बेला 15,000को रेसियोमा यो एभरेजमा पैसा लागिरहेको छ हस्पिटलमा, अक्सिजन, एन्टिबायोटिक र अनेक अनेक इन्जेक्सन, अनेक अनेक खर्चहरू। अहिलेको अवस्थामा चाहिँ मलाई एकदमै पैसाको जरुरी छ मेरो भाइको उपचारको लागि, किनकि मैले आफ्नो सेभिङ टोटली डिस्ट्रोय गरिसकेँ, कम्प्लिट सकिसकेँ। मैले मेरो पेमेन्ट एड्रेस, क्युआर, युपिआई आइडीहरू, एभ्रिथिङ, फोन नम्बरहरू मैले आफ्नो एड्रेस मुनिपट्टि दिएको छु र स्क्रिनमा क्युआर पनि छ, क्युआरबाट तपाईँहरू मलाई पैसा डोनेसन गर्नु सक्नुहुन्छ। Thank you so much.